भयो मुमाजु?
हो ढेँडो एकदम हो। यति भए त अनि तेरो जुनीभरि ढेँडोको भात पकाइ खानु सकिहाल्छ। ओढालेको चाहिँ गुलियो मिठो हुन्छ, नओढालेको चाहिँ चोक्टा चोक्टा हुन्छ।
हजुर।
लाम्चो नि
हामी भनेको इलामको मान्छे हो, सो हाम्रो चिया पाक्दैछ अनि खानु पनि रेडी छौँ।
उचाल्नु सकिँदैन, 15 भन्दा घटेको छैन।
लु त लु, अनि 15 केजीको
15 केजीको लौका।
लौका लौका चिम्फिङ, पहाडको औषधि चिम्फिङ भन्नुहुन्छ मुमाजुले। मिठो त्यसको स्मेल आउँछ, मग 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 भनौँ न। फ्राई चिकन भन्छ।
यहाँ स्याउ हो यो।
त्यो स्याउ म त अघिभरि नासपति पो भनिरहेको थिएँ आमा।
6 वर्ष भयो, 6 वर्ष भयो यो स्याउ।
ए यो औषधि अब
यो के हो ममा?
मजाले
यो त किन लाउने? कालो मात्रै भयो।
होइन असर।
Cheers. ट्वाक्क परेको भने चाहिँ सुनेको छु, त्यस्तै पिरो अमिलो चना मटर सबै भएको यस्तो मिठो ट्वाक्क परेको। ल thank. Hi everyone, good morning, Sewa namaste. This is Shobha and welcome back to my channel. यहाँ धारादेखि भ्लग सुरु गर्दैछु, कति फेस देखाएर गर्ने भनेर। अनि हिजो पनि हामीले छोको पकाएर खायौँ, अनि आज पनि हिजो चाहिँ मैले देखाएको थिइनँ सजिवन कसरी पकाउने। खालि मेरो मुखमा छोको आउँदो रहेछ। छोको भनेको चाहिँ पिस्नु राई भाषामा हो। अनि हामी चाहिँ पानीमा यसरी धुनुपर्छ सजिवनलाई चाहिँ। यो पानीको यो चाहिँ रुखमा भरे त्यति धेरै मैलो चाहिँ हुँदैन, तर पनि हुन्छ अलिअलि त जेमा पनि भनेर। अनि यो अहिले चाहिँ रेनी सिजन चलिरहेको छ, पानी पर्ने परिरहेको छ, त्यही भएर धेरै फोहोर चाहिँ छैन। अनि यो चाहिँ यस्तो हुन्छ, धुँदाखेरि चाहिँ पानी यसरी माथि माथि तैरिने हो, यो पत्ता चाहिँ यस्तो तैरिन्छ। ल अब आजको भ्लग चाहिँ के गर्ने विचार छ भन्दा मैले यो सजिवन पकाएको पकाउने, अनि हाम्रो मुमा हजुरको त्यहाँ करेसाबारीमा करेसाबारी टुर हुन त अरू बेला पनि मैले गइरहेको, र भए पनि आज मुमा हजुरसँग मुमा हजुरको करेसाबारी टुर। त्यहाँ मामुले त्यहाँ हामी चाहिँ प्रायः भैया भन्छौँ खासमा इन्डियन यहाँ यताउति गर्ने मान्छेहरूलाई, तर उहाँहरूलाई अब खोइ भन्नु चाहिँ मिल्ने हो कि नमिल्ने कोही पनि, खासमा भैया भनेको त ब्रदर होला, अन्त रेस्पेक्ट नै गरेको होला। आज मुमा हजुरको त्यताको अब छोटो करेसाबारीको टुर, उता भैयालाई बोलाउनु भएको छ मुमा हजुरले। अनार रोप्नु भएको छ, अनार कति 6-7 बोट 6 बोट छ अरे। अनि त्यहाँ एभोकाडो, त्यसमा चाहिँ अनार चाहिँ त्यति मजाले अडिएन अरे, अडिनु त अडेकै छ अरे, अलिक मजाले अडिएन होइन मुमाजु?
अलिक अडिएन, कस्तो मिठो छैन।
हो त्यसैले अनि अब अडाउनुको लागि मुनि त्यसको किटाणुहरू हुन्छ अरे, हो त्यो औषधि लाउने हुन्छ अरे, हो त्यो चाहिँ अनि लाउने भनेर बोलाउनु भएको छ। अब हामी एकछिनमा उहाँ आउनुहुन्छ, हामी मुमाजुको करेसाबारी टुरतिर जाउँ है त। ल सबैलाई शुभ दिन। अब हामी उतातिर जाउँ हस्, म यहाँ धोइसक्नु लागि धुन्छु। ल हाम्रो कति बोट रहेछ? 1 बोट, 2, 3, 4, 5, 6, 7, कति कति बोट अहिले मामु आएर गर्नुहुन्छ? ल 6 बोट।
छ बोटेर
6 बोटमा हामी के गर्दैछौँ अङ्कल?
औषधि मलजल।
ए के औषधिको नाम के हो?
मल्टिप्लेक्स म्याङ्गो।
मल्टिप्लेस म्याङ्गो
एउटा भन्छ बाइजिङ ग्राफिन झोल।
बाइजिङ, त्यो छ होला नि त नाम होइन?
ग्राफिन झोल भन्छ।
ग्राफिन झोल, अरू दुई खालको।
त्यो दुई खालको।
ए यसले चाहिँ के काम गर्छ?
फलगुटी अरियाउने।
ए त्यसले असर गर्दैन नि?
गर्दैन त्यसो भए गर्दा।
ए
र यसमा हल्का पिना चाहिँ त्यति हाल्नु।
ए पिना। अनि तपाईँले के यो बेच्ने मात्रै हुन्छ कि यो सम्बन्धी पढ्नु भएको तपाईँ?
म त यसो पहिले चाहिँ यसो लेबर काम गरेको।
ए गर्दा गर्दै एक्सपिरियन्स भयो होइन, पढ्नु भएको चाहिँ होइन?
हो, पढेको होइन।
लु भनिदिनुहोस् यो के को बोट हो?
यो एभाघाट।
ए चिन्नुहुँदो रहेछ होइन? के के को बिरुवाको बोट चिन्नुहुन्छ?
बिरुवा त हामीसँग सबै कुरा छ, आँपको, लिचीको, अनारको, कागतीको।
ए तपाईँ चाहिँ खासमा के रोप्नु आउनुभएको कि के गर्नु आउनुभएको अरे अङ्कल?
अनार। यस्तो बिरुवाहरू अर्डर गर्ने, अर्डर गरेपछि बिरुवा लगाएर रोपिदिने, यसको हेरविचार गरिदिने।
हजुर। अँ
त्यसो त फेर्नु फल्छ।
तपाईँ कहाँदेखि आउनुभएको अङ्कल?
अहिले दमकबाट।
दमक कति नम्बर?
पहिलाको 13 नम्बर, अहिले 8 नम्बर।
तपाईँको नाम के हो?
इस्लाम अन्सारी।
हो, त्यहाँ बस्नुहुन्छ होइन? लु फोन नम्बर भन्नुहोस् त अङ्कल।
9862।
9862।
22।
22।
0।
0।
4।
4।
6 9।
हो। ए, अब तपाईँलाई भिडियो खिचेको छु, भरे त्यहाँ फल लागेन भने तपाईँलाई पक्रिन आउँछु है म ल।
ल ल हुन्छ, फोन गर्नु न के कसो भयो भने हामी आएर फेरि हेर्छु, हेरविचार गर्छु, देखिन्छ।
ए, तपाईँ आउनुहुन्छ होला नि त, अब बेला बेला आउनुहुन्न?
आउँछु, आउँदा यहाँ निस्किन्छु।
अब कति महिनापछि आउनुहुन्छ?
अब यसको कमसेकम 3 महिनापछि मात्रै थाहा हुन्छ नि त, तुरन्तै थाहा हुँदैन।
हो। हो।
बिरुवाको त 3 महिनापछि थाहा हुन्छ।
फल्नु त फलिरहेछ, पोहोर पनि फलेको थियो, खानुभएको।
दबाई फलाउनु हुँदैन कि, अडियाउने दबाई हुन्छ।
हजुर, पहिला पहिला त लाउनु पर्थेन, आजकल किन लाउनु पर्छ?
अब अहिलेको समयमा हेर्नु रोग कस्तो कस्तो आएछ।
हजुर हजुर, त्यही भएर हो।
पहिला जमानामा यस्तो थिएन रोगहरू त।
हजुर।
अहिलेको समयमा यो उहिले हाम्रो बाबुबाजेले
हजुर, हेर्नुहोस् त, मेरो के परे आमा आपा के भन्छ नेपालीमा, बुवा आमा कति मेहनती हुनुहुन्छ। कहीँ खाली ठाउँ छ हेर्नु त, एभोकाडो, कोला, अब यहाँ ऊ यो भनेको खासमा यो आलीमा रोप्नु भएको यी।
आलु मात्रै त।
अब यहाँ के फल्दैछ, कहीँ छैन ठाउँ।
तर सबभन्दा तपाईँको आम्दानी भनेको सुपारी हो।
ऊ सुपारी हाम्रो कहीँ खाली छ त हेर्नु त।
तेरोसँग 400-500 बोट लगाएपछि नि बस।
हाम्रो उतापट्टि छ बगान, देख्नु भएको छैन अङ्कल पर।
पर ए
हजुर, ठाउँै छैन, त्यही चाहिँ ठाउँ भए त हाम्रो आप्पाले त के के लाउनु हुन्थ्यो।
फलफुलमा राम्रो आम्दानी हुन्छ नि त।
हजुर, सुपारी अनि केरा पनि राम्रो अङ्कल, केरा पनि फलिराख्ने रहेछ।
अनि नरिवल लगाउनु, केरला ड्रप, गङ्गा बर्तन।
खोइ नरिवल चाहिँ अलिक धेरै ठाउँ गर्छ हौ अङ्कल। अनार फलाउने विचार गर्नुभयो त बुमाजुर?
हजुर, यहाँ फलाउनु भनेको यत्रो त दाना त लागेको थियो, पछि अलिक ठुलो पो हुँदैन कि भन्ने नि।
लागेको छ त्यहाँ ठुलो अडिने, अडिएन मामु पोहोर।
यो अडिने खालको चाहिएको, पोहोर अडिएकै थियो, पोहोर अर्कै औषधि हानेको थियो, यसपालि अब
भनेको नि हेर्नु कति 80 एमएलको भाडा हुने यो।
खोइ तपाईँको औषधि खोइ नाम हेरौँ।
पानी भेट्नु
पख्नु अर्को देखाउँछु, यो लगाइदिनु।
ए त्यसरी लाउनु हुने? ए यो औषधि अब पोमोग्रानेट।
यो के हो ममा?
मजाले लाग्ने गरी लाउनुहोस्, पछि फेरि पैसा बढ्ला, नत्र भने घट्छ है पैसा।
मेरो भिडियो बनाइदियो।
एउटा म झोपाले लाउने जान्छु पाखमा
भिडियो हो नि अङ्कल, म त युट्युब भिडियो, युट्युब हेर्नुहुन्छ कि हेर्नु न तपाईँ?
उता
हेर्छु बेला बेला।
हो त्यस्तोमा अब यहाँ अङ्कलको भिडियो आउँछ, पछि त्यो फलेन भने चाहिँ फेरि अब पर पर होला मामु, पर रोप्नु होला पर।
अलिकति यहाँ।
ए अलि लाउने ल, एक एक भिरको कति कति एमएल लाउनु भयो? कति एमएल हुन्छ?
यो 80 एमएलको 40 40 एमएल।
ए
यो त किन लाउने, 40 एमएल मात्रै भइहाल्यो।
होइन, असर पुग्दैन भने साह्रो कम पनि नगर्नु।
अँ अडिनु चाहिँ पऱ्यो जसरी पनि।
अडियो भने तपाईँको विश्वास पैसा पाउनुहुन्छ।
अब
पैसा कुरा भएन कि राम्रो हो, अनि मेरो फिल बढ्छ, अरूले पनि बिरुवा
खै
हो तपाईँले यहाँ विश्वास भयो भने यहाँ गाउँैघरि
लाउँछ।
तपाईँको मिडियामा आइसक्नु भएको छ यहाँ।
भयो नि त।
ममा, अनि के गर्नु?
हजुर हामी यहीँ हेरौँ न। यो चाहिँ कुन औषधि अङ्कल?
यो गेलन हुन्छ कि 20 लिटरको
यसले भेट्छ।
के भन्नुभयो?
गेलन क्या ठुलो गेलन हुन्छ, 20 लिटरको गेलन हुन्छ।
गेलन। टोक्छ, टोक्छ।
त्यो बाइजिङ गराएपछि झोल भन्छ कि कीटनाशक, माटो कीटाणु मार्ने।
हजुर। ए यसले किटाणु मार्यो
यो अलिक माथि बाहिर भयो त।
जर हो। यसको वरिपरि रिङ बनाउनु कि पछि चाहिँ, अहिले होइन।
हो? किन पछि चाहिँ अहिले बनाउनु भने चाहिँ के हुन्छ?
अहिले धेरै जराले काट्यो भने दबाई तान्छ नि त।
हजुर के भन्छ यो हो नाम?
यो यसको नाम होइन, यो कभर मात्रै हो, त्यो जुत्ता गर्ने होइन।
यो त उसको कभर मात्रै हो। ए औषधि
हो, लगाउनु है, लगाउनु।
फर्सीको मुन्टा कति राम्रो।
पछि तपाईँको दामी आउँछ। अब कति पानी लाउँ अझै?
भयो, धेरै पानी लगाउनु।
अलिअलि पानी लाउँदै जानु पर्यो।
त्यो झोल औषधि यो पाउडर चाहिँ यसकै नाम हो?
यो मल्टिप्लेक्स होइन, म्याङ्गो।
यो म्याङ्गो।
यही हो,
ए यहाँ रहेछ हौ मल्टी। तपाईँले के भन्नुभयो नाम?
मल्टिप्लेक्स म्याङ्गो।
ए यता मल्टिप्लेक्स म्याङ्गो मात्रै भन्दो रहेछ। यहाँ चाहिँ रहेछ मल्टी के अरे छुट्याउनु बाबा, micronutrients fertilizer for mango. यो त नि आँपको लागि रहेछ त नि।
यो आँपलाई, अनारलाई, कागतीलाई काम गर्छ।
यो सबै एउटै
यो खासमा चाहिँ म्याङ्गोको लागि रहेछ, अनारलाई पनि काम गर्छ।
ममा, म्याङ्गो फलाउने हो।
ए यहाँ पोमोग्रानेट बाबु, त्यो अनार फलाउने हो। अनि
म्याङ्गो चाहिँ।
एभोकाडो।
औषधि चाहिँ भेट्ने गरी लाउनु है। तपाईँको विश्वास मेरो पनि विश्वास।
यो पिना छ भने अहिले हालिदिनु पऱ्यो नि, यो पानी सुकेपछि।
एकछिन बसौँ न अब, होइन?
हजुर।
यो ऊ पनि पो छ त यहाँ, हेर्नुहोस् त। लटर ए के जाति अरे त्यो?
यो खजुर हो।
खजुर हो।
खजुर।
त्यो खजुरमा के लाउनु पर्छ?
यसले केही पर्दैन।
कुन हो खजुर?
पर्दैन। यहाँ खजुर यहाँ थियो, ऊ त्यो ठुलो मरौ धमे।
खजुर भनेको?
खजुर सखर जस्तो सखर।
विदेशमा हुन्न खजुर खानुहुन्न विदेशमा?
ए, सखर जस्तो खजुर चाहिँ मैले चाहिँ त्यो अर्को ऊ चाहिँ त्यो थाहा छ।
मिठाई खजुर।
अँ।
लाम्चो नि।
3 महिना भेटौँ है। अहिले वैशाख छ, जेठ असार साउन हो।
साउनमा।
साउनमा टिप्ने बेला हुन्छ।
टिप्ने होइन, फल लाग्ने।
फल लाग्ने।
हो।
कति महिनामा फल्छ त्यो त आमालाई थाहा छ।
त्यो त फल त त्यो बाह्रै मास फल्छ अनार त।
फल्छ हो। अब मामु, अब 3 महिना आउनुहुन्छ कि आउनुहुन्न अङ्कल? यहाँ भिडियो खिचिरहेको छु है।
विचार गरौँ।
धेरैले झुकाउनु भयो, अङ्कलले झुकाउने होइन, होइन अङ्कल?
तर एकचोटि तर फोन चाहिँ गर्नु एकचोटि।
हेपिटेङमा बस्छु भन्नुहुन्छ।
हजुर।
फोन गर्नु।
औषधि लाउँदा पोहोर त टन्नै फलेको थियो।
के फलेको थियो मामु?
यो नरिवल अनि कलमी आँप।
हो।
अनि अब यो डुम बनाउँदाखेरि सबै काटेर फाल्यौँ। त्यो भएर अहिले अनारहरू लगाएको पोहोर अलिअलि मात्रै अडियो। धेरै फल्यो, ठुल्ठुलै भएर पनि पछि पो अलिक नपाकिने खस्यो।
यो अब यो फल्यो भने त कति हो कति।
अलिअलि यो औषधिले यो साल अडियो भन्छ कति।
यहाँ तितेपाती पनि रहेछ त नि। यो तितेपाती के के पो औषधि?
खोइ यो जडीबुटीमा मार्गीलाई पनि कुलदेउतालाई पनि अगरबत्ती भन्दा यो चोखो।
अगरबत्ती नबाल्ने मामु, त्यो त साह्रै असर गर्ने रहेछ।
मर्दा पनि अगरबत्ती, बाँच्दा पनि अगरबत्ती, त्योभन्दा यो राम्रो हो।
मलाई पनि त्यही लाग्ने खाले यो बाल्ने है अबदेखि यो।
मैले यति राखेको छु डाक्ला कुटेर।
ओ, यो त त्यत्तिकै पनि औषधि हो। त्यसैले यो चाहिँ बाल्नुपर्छ, त्यो अगरबत्ती होइन। लु अब मामुको करेसा बारी भ्रमण गरौँ है त आज।
लु।
मामुको खै यहाँ कटर, यो सजिनको तरकारी त गजबलाई हिजो खाइयो, आज पनि खाने हो होइन। लु अब यो एभोकाडो कहिलेदेखि फल्छ मामु?
ए ल कछु एभोकाडो यो सालको त सकियो। उसको फुल सेतै सेतै फुलेको थियो, सबै अडिएन क्या औषधि नभएर अरे।
ए अब लु अब आजको यो औषधिले चाहिँ बडो काम गरोस् है।
सेतै फुलेको थियो।
मामुको करेसा बारी भ्रमण गरौँ।
कति धुलो गर्नु।
लु म माझ के मामु कछु भन्छ?
यो कछु। कछु भन्छ, यो इन्डिया आसामदेखि लिएको।
ए, इन्डियादेखि ल्याउनु भएको बिउ?
यत्रो यत्रो हुन्छ, फुको न फुको।
कतिवटा ल्याउनु भएको थियो?
एक कुलोकै यत्रो यत्रो यति बिउ लिएर उसकोमा रोपेर फैलायो त्यो उसले पौडेल भन्ने बाहुनले त्यहाँ।
हजुर।
अनि हामीले 70 रुपियाँ किलोले किनेर रोपेको।
ए, अनि हामी पिण्डालु भन्छ, यो पिण्डालु होइन?
पिण्डालु त भनिन्छ हाम्रो यहाँको बस्तीले, तर यसको नाम कछु।
ए, कछु चाहिँ हो। तर यो कछुले त काम बिगार्ने रहेछ।
अनि
अलिकति सेतो लुगा भेट्यो भने पोहोर मैले यहाँ त्यो हाफ प्यान्ट र कटुरी यस्तै लाएर आएको थिएँ, मेरो हाफ प्यान्ट यहाँ अहिले त्यो ब्लड जस्तै देखिन्छ, यही कटु पो।
धुलो जाँदैन खै। यो जुनैले पनि माने पिँडालु भनेपछि सबैले
यो सानोलाई के भन्नु पऱ्यो मामु?
यो खुट्टा पिँडालु, खुट्टा उयो फुटेर आफै यत्रो यत्रो आउँछ, यत्रो पलाउँछ।
खुट्टा सानो भएर। ए, त्यो चाहिँ ए
यहाँ फेरि अर्को यो भोटे उकालो बढ्ने भन्छ कि, यो त यत्रो हुन्छ, यत्रो खाँबो नै।
ए
पछि त यी यति यतिको हुन्छ, यति तिन खाल।
भनेपछि तिन खालको। यो फुट्टे पिँडालु, त्यो कछु, यो ठुलो अर्को के भन्नुभयो?
यो भोटे उकालो बढ्ने पिँडालु
ए, पिँडालु तिन खालको छ मामुको करेसा बारीमा अन्त।
यत्रो यत्रो हुन्छ, यति अग्लो, यति यति।
ल ठिक छ। लु यो सुपारी रोपेको कति वर्ष भयो मामु?
यो रोपेको 3 वर्ष भयो।
त्यही त नानु जन्मेपछि अलिक बेसी भयो होला हौ, नानी जन्मेको बेला रोप्नु भएको जस्तो लाग्छ।
3 वर्ष भयो, त्यतिखेर डलै थियो होला हौ।
ए, दलै थियो? ए
3 वर्ष 4 वर्षै भएछ।
अँ, 4 वर्ष।
4 वर्ष भएछ।
त्यही त।
ऊ त्यो चाहिँ 3 वर्ष भयो, त्यहाँ 3वटा फाल्टो पछि रोपेको त्यो मेरो फल्दैछ।
ए, फल्नु थाल्यो होइन? अर्को सालदेखि बेच्नुहुन्छ होला।
अस्ति बिक्री पनि भयो यहाँ 3-4 थानको।
ए, बेच्नुभयो? कसरी केजी मामु?
खोइ हामीले त डोल्डुङ जान्दैनौँ, 50 रुपियाँले नै दियौँ,
ए, ठिकै छ त।
50 रुपियाँ केजीले। अब यहाँ त यत्रो यत्रो अनार पनि लाग्दैछ। अब यो औषधिले अडियो भने त मेरो त मन ढुक्क।
यो फुल फल हुँ त्यहाँ मामुको, लु चुटिन्छ होला नि फेरि।
यहाँ फल छुट्टिँदैन यत्रो यत्रो, अस्ति अडिनु पर्ने।
ए ल लु
यी यहाँ स्याउ यो 6 वर्ष भयो, 6 वर्ष भयो यो स्याउ।
त्यो स्याउ म त के परे नासपति पो भनिरहेको थिएँ आमा।
ऊ माथिकोहरू मऱ्यो।
कहाँदेखि रोप्नु भएको?
यो मैले उसको गेडा ऊ लिएर मासु खाएर दाना दल राखेर रोपेको,
उसको दाना चाहिँ रोप्नुभएको, फल खाएर मासु खाएर भन्दा त मासुमा स्याउ फल्छ भन्छ नि फेरि।
फल लिएर खाइयो। फल खाएर दाना चाहिँ दल राखेर अनि रोपेको यो।
ए फल्ला त फल्छ भन्दैछ त्यो मामु, यसमा पनि लाउनु पर्थ्यो नि।
फल्छ अरे, फल्छ अरे
होइन अघि यसमा पनि खनेर लाउनु पर्थ्यो, लाउनै बिर्स्यो त।
बुद्धि त नभए त फल्छ नै यो मैले आज गरेको छु, फल्ने नै थियो।
ए हो अघि त्यसो अब त्यसो ठिक छ, 3 महिना छ नि त, फेरि 3 महिना फोन नम्बर पनि छ, अब चेक गरौँ न। अनि
नत्र भने उतै खनेको अलिअलि खनेर त्यही माटो यति लाएर पानी लाउँदा नि पो हुन्छ है।
होइन 3 महिना चेक गरौँ न बाबु हुन्छ कि हुँदैन। मैले पो सम्झेँ त, मामुले त सम्झिनु भएको थिएन अहिले।
म त भुटुक्क
लु सक्यो नि कि त्यो चुचु गर्नु पर्दैन।
3 बोट पो छ।
अब के छ मामुको अरू यहाँ भन्नुपर्ने?
अब यहाँ त्यो के अरे खजुर पनि छ, त्यो खजुरमा नि लाइएन औषधि,
खजुर कहाँदेखि लिएर रोप्नुभयो?
घरैमा दल राखेर तर पो रोपेको थियो खजुरहरू थुप्रो थियो, तर ठाउँ भएन क्या मेरो, सेप भएन।
के के नै रोप्नु मन लाग्छ मामुलाई होइन? लु यस ठाउँ भएन अनि यो भयो। ए यो पनि ए फुल्दैछ यहाँ पपैया, कति धेरै रोप्नु भएको, ठाउँै छैन अलिक।
ए खालि पोथी खाल मात्रै रहेको छ।
ए
यता पनि यता पनि जो सबै पोथी।
लु अब जाउँ, अब कता कता अरू करेसाबारी देखाउनु छ। अब मैले चिने मामु, यो आमाको सबभन्दा ठुलो खालको यो पिँडालु होइन,
हो यो त यत्रो त यत्रो हुन्छ।
त्यो कछु कालो, अर्को यो सानो भनेको चाहिँ फुटे फुट्टा फुट्टा।
खुट्टा खुट्टा पिँडालु खुट्टा
आमाले नाम राख्नुभयो कि आफैको फुट्टा हो?
खुट्टा पहिलादेखि भन्छ।
हो यो मुमाको करेसा।
यो चाहिँ निवासले लिएको, निवासको पिँडालु भन्छ।
ए हजुर।
यो यत्रो यत्रो हुन्छ।
लु अब कहाँ छ मामुको करेसाबारी? के देखाउनु बाँकी छ अरू? यता भित्र छिर्नु छ?
खै त सबै लुगा बिग्रियो होला,
कति यो फुलिरहेछ हौ यो पिसले।
के पनि छैन, अलिअलि छ।
के छ? ए अनि अझै रहेछ त फेरि सुपारीको बिउ दल।
यी सुपारीको दलहरू यहाँ छ।
ए यो चाहिँ कहाँ रोप्ने विचार गर्नुभयो?
यो पहाडको हो जिम्बू,
हो यो जिम्बु त जहिले म खान्छु घरमा लगेर, गमला पनि रोपेको छु कि साह्रै मिठो हुन्छ चाउचाउ आलुसँग।
हिउँदो बर्खा हो। मिनी आन्टीकोबाट यत्रो लिएर त्यहाँ रोपेको बारीमा, त्यहाँदेखि आपाले त्यहाँ सारो अनि मैले यता सारो।
ए
म त त्यति ठाउँ लाग्दैन, आपाले नै खाए त।
सबैले खानु राम्रो हो। ए निबुवा, सुरुमा निबुवा कहाँदेखि बोट लिएर रोप्नुभयो मामु?
खै मसँग बेसी भएको त। यो त पहिला त मैले दमकबाटै लिएको दाना,
ए एउटा दानै
केही थाहा थिएन पो त।
हो,
मिठो लाग्यो न भोकोले हो कि न त मन परेको हो कि।
मिठो रहेछ, मिठोले मिठो। अब के छ यहाँ अरू केही छ?
यो किम्बुहरू पनि अब फैलाउनु काबु भयो, मार्गी पो लाग्दो रहेछ।
साह्रै किरा पर्छ नि। होइन त्यो बिरामी हुँदा खाएर न त त्यो भिटामिन सी पो हुन्छ त मामु।
ए परवल,
ए परवल
परवल यो मैले हिजो अस्ति ट्याक्क उखालेर सुँगुरलाई दिएँ, काँक्रा जस्तै मिठो हुन्छ यो तरकारी।
किन दिनुभयो सुँगुरलाई? अनि किन दिनुभएको नखाएर?
म टटटट
त्यो काँचो खानु मिठो त,
काँचो पनि फेरि भुटेर खाँदा पनि साह्रै मिठो।
अनि किन सुँगुरलाई दिनुभएको?
टिप्दौँ न कि अनि हुर्की जान्छ, अमिलो हुन्छ।
ए ऊ त्यो हो, टिप्नुहोस् त मामु, यहाँ फलिरहेको छ।
अनि यस्तो यस्तो पो छ त, छिट्टै छिपी जान्छ, लोटा लोटा थियो। अस्ति एक डोको टिपेर सुँगुरलाई दुई छाक दिएँ,
ए खायो?
खान्छ नि गडम गडम, यो पत्ता जम्मै लहरै खाइदिन्छ।
ए मिठो खायो अन्त।
यो सिमसाराको ठुलीले नै मलाई लगेको बेलाको बिरुवा उखाली लिएको यहीँ बाहिरतिर त मिल्काउँछ होला, कहाँको त्यो होला नि पलाएको त्यो र लिएको सिमसारा।
के हो यो? अँ के हो? ए हाम्रो आमाले चाहिँ केही छोड्नु नअघि बिरुवा लिएर लियो।
सिमसाराको तँलाई तैँले लगेको चिनो म
अनि धेरै वर्ष भयो त किन बढेन?
हेला भएर अनि गरिरह्यो, कहाँ रोप्नु कहाँ रोप्नु।
ए धेरै वर्ष भयो नि हाम्रो संसार गएको त धेरै वर्ष भयो, रियान्सी जन्मेको थिएन।
होइन 3 वर्ष भएको छैन होला नि हिजो अस्तिको सिमसारा।
ए सिमसार भनेको त्यता सिमसार, उताको सिमसार पो। ए म त कहाँ सम्झेँ भने उता पर ऊ पो सम्झेँ, हामी उता के पो यता पर
खै म त बिर्सिहाल्छु त्यो के जाति।
मैले जामुन खाने सम्झेछु क्या मामु।
ए अँ
लु मामुको के पो मामु यो परवल के साह्रो ठुलो फलेको।
यो परवल
लु टिपेपछि मुमाले चाहिँ।
अब छिपी पो सकेछ त परवल त, यसको पत्ता खाँदा नि भयो भुटेर, मिठो पो यो।
ए
यो त ऊ।
के अरे कमलको बुढीले त चाना चाना बनाएर पर्पल मसला सरी कति डेलमीले त कम्ती मिठो दिँदैन।
कमलको बुहारी देल्मी खोइ ए परबल त हाम्रो के पो हाम्रो ए रोजु राई हो नि हाम्रो भाउजूको नाम।
काँक्रा
साह्रै मिठो मिठो खानेकुरा बनाउनुहुन्छ जस्तो लाग्यो भाउजूको कुरो सुन्दा। आप्पाले पनि घुमाउनु लानु भएको थिएछ दाजुले, साह्रै मिठो पकाएर दिनुभएको थियो अरे त्यो चिकन रोस्ट भन्दै हुँदैछ।
मिठो बनाउँछ,
ए भाउजू त साह्रै मिठो मिठो पकाउनु हुँदो रहेछ।
मन लाएर अब दिने मान्छेलाई मिहिनेत लाएर।
हो ओ अनि के साह्रो ठुलो लौका यो त झन्डै 10 केजी छ होला हौ।
पछि रोपेको ठुलो ठुलो ठुलो। अब तल फल्दैछ नि, अडिएकै छैन।
अनि यति राम्रो लौका फलिरहेको छ, त्यसको पछाडि त्यो प्लास्टिक नराम्रो चाहिँ के हो कि त्यसलाई कभर लाउनु भएको थियो?
यहाँ अडाएको थिएँ, यहाँ धन्दा गर्दाखेरि बङ्गै मिल्काइ झारिदिएछ।
ए ए ए ए ए हो त नि, ए त्यसो हो।
यहाँ अडाएको घाउ हुन्छ भनेर, घाउ हुन्छ भनेर यहाँ यस्तो गरेको थिएँ।
लु अनि कति चाहिँ ठुलो त यो मामु लौका?
ठुलो ठुलो ऊ तल तल उकोमा कुमारीको बाबुकोदेखि बिउ दिई पठाएको।
यो त कति केजी छ होला त? ए
अझै दाना
अनि थोरै त्यो छैन किन नफलेको? अस्ति पनि हेरेको दा अघिको औषधि यहाँ पनि लाउनु पर्ने थियो त नि।
औषधि हान्नु पर्ने के, औषधि नअडिएको पो त। यसलाई हानेर फाइदा छैन, यो 6 महिने हो,
अनि 6 महिना त, तर यो कसले खाने चाहिँ भयो यहाँ फलेर?
उचाल्नु सकिँदैन, 15 भन्दा घटेको छैन।
लु त लु अनि 15 केजीको, 15 केजीको यो 15 केजी के हो?
15 केजीको लौका।
लौका। लौका लौका फलाउने मान्छे यता पवित्र बान्ता यहाँ।
यत्रो यत्रो अम्बक फल्छ यो रोपेको, रसिलो यत्रो यत्रो खालको।
ए ठुलो फल्छ? लु अब खानुपर्छ फलेर त्यसो।
यो अर्कै खालको ठुलो।
ए निबुवा यतै पनि।
आँप रोपेको छु, मालदा खालको, उ त्यो कटहरहरू।
ए यो मालदा आँप हो, कटहर, ए लिची।
अनि यही लोकल मकै अब गत्री खाँदा भयो। यो गत्रीहरू कम्ती मिठो छैन भयो अब।
ए ए ठुलो ठुलो गत्रे हो। लु
अब खानु पो पर्छ।
लु त
या लु
आमालाई छिपेको मकै मनपर्छ कि कलिलो मामु?
छिपेको पोलेर खाने, कलिलो उसिनेर खाने।
अँ ठिक्कै, म त बेसी कलिलो मन पर्दैन, अगाइँदैन।
यी यत्तिकोले अगाइन्छ।
अँ यो चाहिँ ठिक्कको रहेछ,
यत्तिकोले
ठिक्कको रहेछ।
अझै छिपेको, योभन्दा अलिक छिपेको हुनुपर्छ।
ओ एउटा खानुपर्छ मजाले अगाइन्छ। ल
अर्को पनि भाँचिदिउँ खाने,
लु दुइटा लैजाउँ,
अलिक मोटो ल्याउनु नि लु लु।
खोइ म बोक्छु यो।
पखेटा मरेको म त के ढिलो छ।
भयो माम यति नै, अब खाइँदैन, अघि खाजा खाइसक्यो। लु जाउँ,
लु ऊ त्यहाँ पनि रहेछ, कसले नि खाएन।
घरमा धेरै खानेकुरा भएर हो नि। चिनी चम्पानको राजा हो नि
कुन हो चाहिँ? लु कति खायो खायो, धेरै धेरै।
यो, धेरै फल हो अनि त नि। ए
अहिले नै पानी लाउँदाखेरि त फलिहाल्दैन।
लु मामुको करेसा बारी पनि भ्रमण गरियो। अब के बाई बाई गर्नु मामु?
अब जाउँ जाउँ घरतिर।
लु बा,
कोठेबारीले त भुँडी भर्दैन।
आफ्नो करेसा बारीलाई माया गरे जस्तो आफ्नो ख्याल गर्नुहोला, आफूलाई माया गर्नुहोला है। हस् भन्ने, आफ्नो करेसा बारी चाहिँ काम गर्ने, आफूलाई माया नगर्ने, टाइममा खानु होला, सरसफाइ गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला, आफूलाई माया गर्नुहोला।
हस्,
खै बाई।
बाई।
ल भावना र म चटपटी खाएर हिँडेको। ल भावना पछाडि देखाउँछु तिमी चाहिँ अगाडि नदेख्नु पछाडि। अब भावनाले कुन पसलमा भन्ने त्यही पसलमा जाने। हस् चटपटी मान्छे अगाडि आएर चटपटी लगेर जाँदैछु, अचानक छोरासँग भेट भयो।
ओके, चटपटी पसलमा भेटौँ है। चटपटी लगाएर
हाम्रो छोराको नाम के हो छोरा?
विमन।
विमन मगर। माम पापालाई सम्झेको छौँ हामी। ल हस्, भावनाले चिनेको थिएन, भावनाको पनि को पो छोरै भन्ने होइन?
हुन्छ,
अँ ल बाई बाई छोरा।
बाई।
लु भावना बनायो चियाको बारे।
चिया हामी भनेको इलामको मान्छे हो, सो हाम्रो चिया पाक्दैछ अनि खानु पनि रेडी छौँ।
अँ अनि यो चाहिँ भावनाले त एकदमै स्पेसल चिया पाक्दैछ।
अलिकति एक्सपेन्सिभ छ है फेरि।
अँ बुझ,
हजुर।
भाउजूको नाम त बिर्सेँ। भाउजू चटपटी चाहिँ साह्रै मिठो है, ल एकदमै ट्वाक्क परेको भन्ने चाहिँ सुनेको छु। त्यस्तै पिरो अमिलो चना मटर सबै भएको यस्तो मिठो ट्वाक्क परेको। ल thank you भाउजू।
यो चाहिँ हाम्रो देवालाई चिया
साह्रै मिठो
भने जस्तो भएछ। यो त एकदम बाक्लो रहेछ नि त।
हो नि बाबु, यो त घरको त्यो बेबेले ए देवाले गर्नुभएको केही नमिसाएको एकदमै राम्रो दुध
त्यसरी चिया रङ पनि कस्तो उयो मजाले आएको कि नाना, चिया पनि कस्तो मजाले, कलर पनि कस्तो राम्रो आइदिएको।
हो। त्यो तिमी त्यो चिया पर्सन भएर तिमीलाई थाहा हुन्छ कुन मिल्क राम्रो कुन नराम्रो होइन।
म चाहिँ अब
चटपटे त ट्वाक्कै नै हो, साह्रै मिठो।
थोरै खान्छु, अनि त्यसपछि फेरि थपेर खान्छु। म त थपेको खान्छु त।
ल खाऊ खाऊ आज साह्रै मिठो। भावना चटपटे खानु यहाँ छ है, भिडियोमा नआउने।
लु देमा, लु हो, त्यतिको हुनुपर्छ। खै हाम्रो ढेँडो
यो चाहिँ भावनाले बनाएकी चिया यस्तो छ। भावनाको चियाको यहाँनिर तारिफको बर्सात हुनेवाला छ जस्तो लागिरहेछ मलाई।
ए यस्तो स्पेसल हेर्दै नै
फेरि बेसी तातो छ है पोल्ला है।
कस्तो हुनुपर्छ भने एक्लै देमा, तपाईँको नाकको फुली छैन।
भाइ यस्तो मिठो छ कि मिठो।
मिठो छ, ल मिठो है। यो मिठो चिया बनाउने हाम्रो भावना बहिनी
कान्छा छोरा, कान्छा देवरको छोरी बत्तिसनेले बनाएको, मेरो जेठी छोरी भ्लग बनाउने।
बनाएको। ल ल इन्जोय म आज चिया। आमा त्यति साह्रो हाम्रोमा चाहिँ चटपटी पसन्द त होइन, तर आज म खुवाइदिन्छु चटपटी कस्तो लाग्छ। कोही त मेरो मुमाजुलाई फर्स्टलाई पुरा म यहाँ एउटा हातमा चाहिँ क्यामेरा बोकिरहेको छु।
खान्छु म पुरा रेडी गरिदिएको छु मम्मी।
ए त्यो त देवालाई तिमी चाहिँ नआऊ नि यहाँ।
आइज न,
ए खोइ यहाँ चिया बनाउने मान्छेको एक झलक यहाँ कस्तो राम्रो ब्राइट आउँछ नि भावना।
आइज न,
म गरिदिउँ यसो पछाडिबाट
हुन्छ भावना, यतिकै म सेल्फी गर्छु, तिमी खाऊ।
आइज न।
तिमी भावनाले खानै पाएको छैन यो देवाको लागि चिया। चटपटी चाहिँ कस्तो छ मामु?
के भन्दैन
गुड, एकदम मिठो।
गुड छ। तिमी फेरि थपेर खाऊ भावना मजाले चाहिँ।
यो कसको पसलको हो यो औचाइ चटपटे चाहिँ?
होइन, पर्दैन, त्यस्तो लाग्दै खान्छु म। यो चाहिँ भावना खुल्ने राई पसलको टी है, फेरि
फेरि सबैजना गएर खाइदियोस् है।
स्पेसल टी।
अँ ल भावनाले के पऱ्यो फेरि भन्नु मिलेन, यहाँ चिया पसल पनि एक्स्ट्रा खोल्नु मिल्ने भएछ।
भावनाले चाहिँ चिया बेच्ने बेला भयो।
होइन, उनी प्रोफेसनल नर्स हुन्, तर यता टी पसल पनि यता इन्टरप्रेनर भएर क्या त्यसरी गर्ने बेला भएछ।
म
अँ,
ल
आम्मामामामा।
चटपटी मिठो छैन आमा?
मिठो।
लगाउँछु भन्थ्यो न,
हजुर
लगाउँछु
ल ल ल ल खानु
खान तपाईँ। यो यति नै भयो।
ल। अब आपालाई चाहिँ नजिक। चियर्स। लु अनि मुमाजु के पकाउनु भएको रे
हजुर, यो राईकुरादेखि हो भने चाखा, पर्वतेर भने ढेँडो,
आज? यहाँ हाम्रो कोदोको ढेँडो र के पाक्दैछ आज हाम्रो?
कोदोको ढेँडो, कुखुराको मासु।
मासु। कोदोको ढेँडोको रिक्वेस्ट त कसले गरेको? भावनाले होइन भावना? ल
हो मैले
ल
ए यस्तो भरेको
यो त के खालको ढिँडो पो यहाँ त राइस छ त, भात पो छ त मुमाजु।
यो त सेतो कोदो।
ए सेतो कोदो हो?
अँ,
ओ त्यो चामल होइन?
चामल त छैन,
ओ त्यो चामल जस्तो देखिन्छ, चामल होइन?
त्यो रातो कोदो अलिअलि, सेतो कोदो पहाडको।
यो चाहिँ कसरी ओह्रालिन्छ?
यसरी ओढालेको चाहिँ गुलियो मिठो हुन्छ, नओढालेको चाहिँ चोक्टा चोक्टा हुन्छ हौ छोरी।
ए लु
यस्तो त नि भरे हातमा चुडाउँदा चुडिँदैन त।
ए हात दुख्छ त हौ। यो ढेँडो त हेर्नु मात्रै सजिलो, खानु पनि स्वास्थ्य, पकाउन चाहिँ पसिनै गर्छ, तर हात चाहिँ दह्रो बनाउँछ पाखुरी।
अँ, यो एक्सर्साइज हो।
एक्सर्साइज। ल
हो नि।
होइन, अब यसो होइन, अब
अँ, माथि तल माथि।
हो नि,
ओह्रालिन्छ ढेँडो भनेपछि यता मामु यहाँ बस्नु न सँगै।
सँगै बस्नु पर्यो।
ल ठिक छ, ल मामु यहाँ आउनुहोस्। भयो मुमाजु?
हो, ढेँडो एकदम हो। यति भए त अनि तेरो जुनीभरि ढेँडोको भात पकाइ खानु सकिहाल्छ।
यस्तो म यस्तो नगरेर पनि पकाउँछु नि।
या।
ल पाक्यो फ्राई चिकन अब हुन्छ ग्रेभी। ल अब हामी चाहिँ सबै मुमाजुले पकाउनु भयो, मैले पनि हेल्प गरेँ।
अनि भावना, हामी सबै मिलेर अब हाम्रो चाहिँ it's dinner time, अब खाना खाने बेला भयो है। आधा ढेँडो आधा राइस, एक उ चाहिँ लगाइदिइहालौँ त यहाँ।
Chicken soup.
टक्क चिकन सुपमा यस्तो गरेर। म छोरीसँग पनि खान्छु, मेरो छोरीले मलाई अघिदेखि वेट गरिराख्नु भएको छ नि। ल, फर्स्ट बाइट ढेँडोसँग लोकल चिकन ग्रेभी। फेरि त खासमा एकै सुरुपमा नटोकी खानु अरे, ढेँडो खानु अलिक जानेको छैन, मलाई चाहिँ टोक्नै पर्छ है। गजब भन्दै खाउँ। अनि त्यसमा यहाँ टक्क परेको पिरो अचार। म चाहिँ एकदमै मनपर्छ मलाई चाहिँ चिकनको लेग।
हेलो।
मेरो छोरीले पनि ढेँडो खाने है। भिडियो हेर्दैन नि त ल। अब फेरि टु बाइट ल। नानीको वान बाइट खानुभयो। यो पापा कि मम्माको हो?
मम्मा, ए, पापाको पछाडि।
ल, अब एउटा सलाद पनि खानु फेरि ल। यस्तो कस्तो भएन। यस।
ठ्याक्कै आउनु भएछ। ए, आउनु छैन रहेछ।
बाहिर बजार दिक्क आउनुभयो जस्तो लाग्यो छोरीलाई, तर हाम्रो दिक्क होइन। अब अघि ढेँडो खाइयो, अब राइससँग खाउँ चट्टसँगले।
नुन चाहिँ थपेर खाने कोही।
बोला आउनु छैन।
साह्रै मिठो पकाउनु भएछ। मिमीलाई धेरै धेरै धन्यवाद मिमी।
Thank you.
Welcome भन्ने।
Welcome.
Thank you for delicious dinner.
Thank you.
ल, म चाहिँ अब खाना इन्जोय गर्छु।
Thank you, Mimi.
ए, भर्खर धन्दा गरिसकेँ, ब्रस गर्नु फेस गर्नु बाँकी छ, क्याप पनि फुकाल्न पाएको छैन, एप्रोन पनि फुकाल्न बाँकी छ। मैले सम्झिहालेँ, मोबाइलको ब्याट्री सकिन लाग्यो, छिटो छिटो भिडियो एन्ड गरेर अनि चार्जमा लाउँछु भनेर। ल, thank you so much everyone for watching my video and don't forget to like, share, subscribe and comment. See you next video. Till then, bye, good night everyone. आफ्नो ख्याल गर्नुहोला, आफ्नो माया गर्नुहोला।